नेकपा एमाले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाली कांग्रेससँग सहकार्य गर्ने, कांग्रेससँग गठबन्धनको सिट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले पार्टी केन्द्रीय कार्यालय सानेपा घेराउ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र। एकैपटक प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा आशंका व्यक्त। खण्ड खण्डमा निर्वाचन हुन सक्ने भन्दै त्यसबारे पनि मनोवैज्ञानिक रूपमा तयार रहन अध्यक्ष ओलीको निर्देशन। सामाजिक सञ्जालमा एकअर्काको धर्म संस्कृतिलाई लक्षित गरी अभद्र टिप्पणी गरेको विषयलाई लिएर मधेसमा तनाव। तनाव बढेपछि मधेसमा सुरक्षा सतर्कता बढाइयो। चलचित्र सम्बन्धी सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। बोर्डमा रहेको जाँच समितिको सट्टामा प्रमाणीकरण समिति राख्न उपयुक्त हुने धारणा व्यक्त। किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमा निर्माण हुने 454 मेगावाटको आयोजना स्वदेशी पुँजीमा निर्माण गर्ने गरी लगानी ढाँचा मोडालिटी तयार। नेपाली कांग्रेसमा निर्वाचन अगावै महाधिवेशन हुनुपर्ने लबिङ गर्दै आएका संस्थापन पक्ष 25 केन्द्रीय सदस्यद्वारा नेता शेखर कोइरालासँग छलफल। पार्टीमा चुलिएको महाधिवेशन सम्बन्धी विवाद समाधानमा मध्यमार्गी निकास निकाल्नका लागि पहल गर्न कोइरालासँग आग्रह। नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य तथा कपिलवस्तुका 4 पटक सांसद जितेका नेता ब्रिजेश कुमार गुप्ताद्वारा पार्टी परित्यागको घोषणा। नेतृत्व सुध्रिने लक्षण नदेखेपछि पार्टी परित्याग गरेको गुप्ताको भनाई। सरकारी सेवा लिनका लागि आम नागरिकले अब निवेदन वा कागजातका हुलाक टिकट टाँस्नु नपर्ने, कागजातको आधिकारिकताका लागि भन्दै प्रयोगमा ल्याइएको दशकौं पुरानो झन्झटिलो व्यवस्था हटाउन प्रक्रिया अघि बढाइएको अर्थ मन्त्रालयको भनाई। बुटोलमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीको कारको ठक्करबाट मृत्यु। मृत पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल धागो कारखाना अगाडि कारले चेक जाँचमा खटिएका ट्राफिक प्रहरी हवलदार नागेश्वर पाललाई ठक्कर दिएको उल्लेख। केही दिन यता अत्याधिक चिसो बढेर जनजीवन कष्टकर बनेपछि कञ्चनपुरको 3वटा पालिकामा पठन पाठन बन्द। चिसो बढेर विद्यालयमा बालबालिकालाई पठन पाठनमा समस्या भएपछि लालझाडी र बेलडाँगी गाउँपालिका तथा बेलौरी नगरपालिकाको विद्यालयमा 3 दिन बिदा दिएको उल्लेख। इरानमा जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या कम्तीमा 35 पुग्यो। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार हालसम्म 29 जना प्रदर्शनकारी, 4 जना बालबालिका र 2 जना इरानी सुरक्षा बलका सदस्यको मृत्यु। अमेरिकाको न्युयोर्क म्यानहटन सङ्घीय अदालतमा भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोद्वारा आफू निर्दोष रहेको बयान मुद्दाको अर्को सुनवाई मार्च 27का लागि तय। भारत र बङ्गलादेशबीच बढ्दो तनावले यस वर्षको इन्डियन प्रिमियर लिग आइपिएलको प्रत्यक्ष प्रसारण बङ्गलादेशमा रोक। भारतीय क्रिकेट बोर्डको आदेशमा कोलकाता नाइट राइडर्सले बङ्गलादेशी खेलाडी मुस्तफिजुर रहमानलाई टिमबाट हटाएपछि बदलामा उक्त निर्णय। र मोहम्मद सलाहले अतिरिक्त समयको अन्तिम क्षणमा गोल गरेपछि इजिप्ट अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश। आठौँ पल्ट उपाधि जित्ने लक्ष्यमा रहेको इजिप्टले सुरुवातदेखि नै दबावमा राखेको खेलमा बेबिन 3-1 पराजित।